यहाँहरू सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछु लिसन टु मी च्यानलमा। सधैँ चाहिँ आज पनि हामीले यस भिडियो मार्फत एउटा नेपालका राष्ट्रिय विभूति जसले नेपालको शैक्षिक, प्रशासनिक, न्यायिक, भाषिक र परराष्ट्र सम्बन्ध विस्तारका क्षेत्रमा उल्लेख्य योगदान पुर्याउनु भएको छ, उहाँ हुनुहुन्छ जयबृथिवि बहादुर सिंह। आउनुहोस् उहाँको संक्षिप्त जीवनीबारे आज यस भिडियोमा चर्चा गरौँ। जयबृथिवि बहादुर सिंह बझाङ्गे राजा विक्रम बहादुर सिंहका जेठा छोरा थिए। यिनी सानैदेखि मेहनती, भद्र स्वभावका थिए। यिनी राजाका छोरा भए पनि उनको राम्रो स्वभाव देखेर जनताहरू पनि आफ्नै छोरा सरह ठान्दथे। यिनी राणा शासनकालका प्रकाण्ड विद्वान तथा मानवतावादी व्यक्तित्व थिए। प्राय राणा शासनकालमा राजाका छोरा भएर पनि यतिका विद्वान भद्र मानिस भेटाउन साह्रै गाह्रो पर्दथ्यो। उनी पटक्कै घमण्डी थिएनन्। जोसँग पनि चाहे त्यो गरिब होस् वा धनी समान व्यवहार दर्शाउने गर्थे। यिनको जन्म सेती अञ्चल बझाङ जिल्लाको चैनपुर भन्ने ठाउँमा विक्रम सम्वत 1934 साल भदौ 7 गते भएको थियो। सानै बेलादेखि नै धर्म कर्मप्रति चासो राख्ने जयबृथिवि बहादुर सिंह पिता पूजापाठ गर्न बस्दा पूजा कोठामा बसेर ध्यानपूर्वक हेरिरहन्थे। पिताको प्रभाव परेर यिनले जीवनभर पूजा अर्चना गरिरहे। उनी दिनमा 3-4 पटक ध्यान गर्थे र ईश्वरलाई सम्झन्थे। एकान्तवास बस्नु उनको दिनचर्या नै थियो। आमा बाबुलाई साह्रै सम्मान गर्ने बानी भएकाले मातापिताले पनि उनलाई माया गर्थे। बाल्यकालदेखि नै जयबृथिवि बहादुर सिंहले राम्रा बानी सिकिसकेका थिए। ठुलालाई आदर सत्कार गर्ने र सानालाई माया गर्ने उनको स्वभाव थियो। कोही माग्न आएमा दान दिएर पठाउने उनको आदत थियो। जयबृथिवि बहादुर 5 वर्ष भएपछि उनको आमाले उनलाई काठमाडौँ लिएर आइन्। काठमाडौँ आउने बेलामा एकजना बुढा मान्छे रोएको देखेछन्। छेउमा गएर सोद्धा बुढाले भनेछन्, हजुरआमा, हामी बिछोड हुने भएकोले म रोएको हुँ। बुढा मानिसको कुरा सुनेर पृथ्वी बहादुर सिंह निकै भावुक बनेछन् र भनेछन्, म धेरै पढेर तपाईँहरूको सेवा गर्न यही ठाउँमा फर्कन्छु, नरुनुहोस् है भन्दै बुढालाई सम्झाएछन्। बुढा मान्छेले पनि उनलाई धेरै आशीर्वाद दिएर पठाएछन्। तिनताका काठमाडौँमा एकमात्र विद्यालय थियो, दरबार हाई स्कुल। त्यही स्कुलमा उनलाई भर्ना गरियो। केही समय दरबार हाई स्कुलमा पढेपछि उनलाई भारतको कलकत्तामा अध्ययनको लागि पठाइएको र उनले कलकत्ताबाट विक्रम सम्वत 1951मा राष्ट्रिय परीक्षा उत्तीर्ण भए। त्यतिले मात्र उनको चित्त बुझेन, किनकि उनी अझै पढ्न चाहन्थे, विद्वान बन्न चाहन्थे। उनको राजकाज चलाउन प्रति कति पनि मोह थिएन। उस बेला नेपालमा क्याम्पस र विश्वविद्यालयहरू थिएनन्, त्यसैले हर कोही नेपाली जो पढ्न चाहन्थ्यो उसले भारतमा जानु मजबुरी थियो। त्यसैले जयबृथिवि बहादुर सिंहलाई पनि भारत जान पर्ने नै थियो। त्यसैले उनी उच्च शिक्षा हासिल गर्ने मनसाय लिएर भारतको प्रयागमा गएर त्यहाँ दर्शन सम्बन्धी, कानुन विज्ञान, राजनीतिशास्त्र विषयहरूको गहिरो अध्ययन गरे भने घरमै बसेर पनि उनले धेरै गहन पुस्तकहरू पढेर ज्ञान हासिल गरे। उनी अध्ययनमै थिए। सोही समयमा प्रधानमन्त्री वीर शमशेरले उनका पितालाई हटाएर उनलाई बझाङका राजा बनाए। त्यसका लागि उनी काठमाडौँ आए। उनको अध्ययन गर्ने अभिलाषा पूरा नभएकोले उनी पुनः कलकत्ता गए र आफ्नो सम्पूर्ण अध्ययन पूरा गरेर विद्वान भएर मात्र नेपाल फर्के। जयबृथिवि बहादुर काठमाडौँमा बस्दा बस्दै राणा प्रधानमन्त्री चन्द्र शमशेरकी छोरीसँग विवाह गर्न पुग्छन्। भारतको अध्ययन पूरा गर्दा उनी 21 वर्षका थिए। राणाहरूले विद्वान मानिससँग छोरीको विवाह भएपछि हामीलाई सत्ता चलाउन सघाउँछन् भन्ठानेका थिए, तर जयबृथिवि बहादुर भिन्न नैतिकवान मानिस थिए। अत्याचार भ्रष्टाचारका विरोधी उनी कहाँ कसैका सामु घुँडा टेक्दैनथे। उनी फेरि आफ्नो गृह बझाङमा फर्किए। त्यहाँका केही मानिसहरूलाई उनले काठमाडौँ लिएर आए र नक्सालमा रहेको आफ्नै दरबारमा सत्यवादी प्राथमिक पाठशाला नाम गरेको विद्यालय खोली पढाउन सुरु गरे। तिनताका काठमाडौँबाट एउटा समाचार पत्र निस्कन्थ्यो। त्यस पत्रिकाको नाम गोरखापत्र थियो।
त्यो पत्रिका एक हप्तामा एकचोटि निस्कन्थ्यो। राणाहरूले उनलाई त्यही गोरखापत्रको प्रमुख बनाइदिए। उनलाई फसाद पर्छ, किनकि जनताका पक्षमा लाग्ने मान्छे जनताका दुःख मर्का लेख्न नपाउने हो भने प्रमुख बनेर के काम? यस्तै प्रश्न उनको मनमा उब्ज्यो सायद। त्यसैले केही समय मात्र त्यहाँ काम गरेर त्यहाँको जागिर छाडिदिए। जागिर छाडेपछि जनतालाई कसरी शिक्षित बनाउन सकिन्छ भन्ने ध्याउनमा लागे। बालबालिकाहरूले पढ्नुपर्छ, जान्ने बुझ्ने हुनुपर्छ, असल कुराहरू सिक्नुपर्छ भन्ने विचार गरी बाल साहित्यका पुस्तकहरू लेखेर छपाउने काम गरे। उनले कलकत्ताबाट आउँदा हात्ती प्रेस किनेर ल्याएका थिए। उनी त्यही आफ्नो प्रेसबाट पुस्तकहरू छपाउने काम गर्न थाले। उनको बौद्धिक कामबाट राणाहरू रिसाए, किनकि राणाहरू जनताका छोरा छोरीहरू पढेको हेर्न रुचाउँदैनथे। यिनीहरूले पढे लेखे भने हाम्रो अत्याचारका विरुद्ध विद्रोह गर्छन् र हाम्रो सत्ता सदाका लागि समाप्त हुन्छ भन्ने डर राणाहरूलाई थियो। त्यसैले जयपृथ्वी बहादुरसँग राणा नाखुस हुन थाले र अनेक प्रकारका बहानाबाजी गरेर निहु खोजेर दुःख दिन थाले। तापनि उनले बझाङमा पाठशाला विद्यालयहरू खोलेर जनताका छोराछोरीलाई पढ्ने व्यवस्थापन मिलाउन थाले। उनले आफ्नो थलो बझाङमा अस्पताल पनि बनाए। भारतबाट डाक्टरहरू मगाएर जनताहरूको औषधि उपचारको व्यवस्था मिलाए। राणाहरूले जयपृथ्वी बहादुर सिंहलाई आफ्नो पक्षमा काम गर्न धेरै प्रयास गरे तर सकेनन्, किनकि जनताको पक्षमा काम गर्ने एक योद्धा राणाहरूको चाकरी कसरी गर्न सक्थे र? चन्द्र शमशेरले उनलाई आफूसँग बेलायतको भ्रमण गराए, जहाँ जयपृथ्वी बहादुरको विद्वता देखेर बेलायतीहरूले निकै सम्मान देखाए। उनलाई सो सम्मान देखाएकाले राणाहरू भित्रभित्रै निकै रिसाए। बेलायतबाट फर्किसकेपछि जयपृथ्वी बहादुरलाई निकै दुःख कष्ट दिए राणाहरूले। त्यसपछि उनले एउटा निर्णय लिए, नेपालमा बसेर राणाहरूसँग जोरी खोज्नुभन्दा भारत गएर आफ्नो काम सहज तरिकाले गर्नु नै ठिक हो भनी उनी भारततिर लागे। उनलाई दिएको राजाको पदवी पनि फिर्ता दिए। एक स्वाभिमानी व्यक्तित्वका धनी जयपृथ्वी बहादुर त्यसपछि भारततिर घर बनाएर उतै निर्वासित भए। यसरी राणा शासनमा कालमा कुनै पनि स्वाभिमानी देशभक्तहरूलाई सहज तरिकाले बस्न दिएनन्, कि त मारे कि खेदाए। यस्तै एकजना देशभक्तलाई आफ्नो मुलुकबाट भागेर बाहिर जान बाध्य बनाए। उनको घर भारतको बेङ्गलोरमा थियो, जहाँ बसेर उनले नेपालका लागि निकै राम्रा राम्रा कामहरू गरे। बेङ्गलोरमा बस्दा उनले मानवतावादी सङ्घ नामकको संस्था खोलेर मानवतावादी काम समेत गरे। जयपृथ्वी बहादुर सिंहले बाल साहित्यको क्षेत्रमा आफ्नो कलम सोझ्याएर उनले थुप्रै विषयमा कलम चलाएका छन्। उनले जम्मा 11वटा कृति छोडेर गएका छन्, जो यस प्रकार छन्: अक्षरमाला, पदार्थ तत्त्व विवेक, शिक्षा दर्पण, तत्त्व प्रशंसा, व्यवहारमाला, प्राकृतिक व्याकरण, भूगोल विद्या, बालबोध भाग 182, श्रेष्ठताबोध भाग 1 र 2। यी माथिका पुस्तकमध्ये अक्षरमाला जयपृथ्वी बहादुर सिंहले 14 वर्षको उमेरमा लेखेर छपाएका थिए। साना साना केटाकेटीलाई अक्षर चिनाउनका लागि अक्षरमाला निकै ठूलो महत्त्व थियो। पछि यही पुस्तकको नक्कल गरी नेपाली वर्णमाला भन्ने पुस्तकहरू प्रकाशित भएका थिए। उनले लेखेका पुस्तकहरूमध्ये बालबोध भाग 1 र 2 बाल साहित्यका अति उत्तम पुस्तक हुन्। जयपृथ्वी बहादुर सिंहले नेपाली व्याकरण लेख्नुभन्दा पहिले नेपालमा व्याकरणको पुस्तक कसैले लेखेका थिएनन्। उनको व्याकरण सम्बन्धी पुस्तकमा प्राकृतिक व्याकरण थियो भन्ने गद्यमा भाषा शिक्षा जस्ता उपयोगी पुस्तकहरू रहेका छन्, जसको प्राकृतिक व्याकरणको शिक्षा लिएर नै पछि एटनको A Grammar of the Nepali Language भन्ने व्याकरण पुस्तकपछि दार्जिलिङबाट टर्नबलको नेपाली व्याकरण निकालिएको हो। त्यसैले जयपृथ्वी बहादुर सिंहले नेपाली भाषा साहित्यमा साह्रै ठूलो गुण लगाएका छन् भन्न सकिन्छ। जयपृथ्वी बहादुर सिंह साँचो कुरामा विश्वास राख्दथे। झुटो कुरो उनलाई मन पर्दैनथ्यो। मानिसले विवेक अनुसार काम गर्नुपर्छ, अर्काले भनेको काम मात्र गर्नु हुँदैन, गलत र सही के हो छुट्याउनुपर्छ। समाजमा प्रत्येक मानिसको इज्जत हुनुपर्छ भन्ने उनको विचार थियो। मानिस मानिस कोही सानो र कोही ठुलो हुँदैन भन्ने उनको कथन थियो।
सबै मानिस बराबर हुन् भन्ने उनको धारणा थियो। उनको साहित्यमा होस् वा उनको सिकाउने शिक्षामा होस्, मानिसमा जात पात उच नीच हुँदै हुँदैन भन्ने, मानिसलाई मानिसले इज्जत गर्नुपर्छ भन्ने नै उनको धारणा थियो। सबैले उनलाई मानवतावादी चिन्तक तथा लेखक भनेर सम्मान जनाउँथे।
हामीले सम्पूर्ण जिम्मेवारी
जयबृथिवि बहादुर सिंह केटाकेटीहरूसँग खुब रमाउँथे, साथै बालबच्चाहरूलाई निकै माया पनि गर्थे। भविष्यमा उनीहरूलाई नै हामीले सुम्पनुपर्छ, त्यसैले यी बालबच्चाहरूलाई पढाएर विद्वान तथा चिन्तक बनाउनुपर्छ, आफ्नै नैतिक शिक्षा पनि दिनुपर्छ भन्ने उनको धारणा थियो। त्यसैले उनले बच्चा बच्चीको लागि आफ्नो बुत्ताले भ्याउन्जेलसम्म पाठशालाहरू खोलाउन लगाए र पढाउने बानी समेत लगाए। केटाकेटीहरूलाई बुद्धिमान, निडर, असल र चरित्रवान बनाउनुपर्छ भन्ने कुरामा सधैँ उनी जोड दिइरहन्थे। असल मान्छेले संसारभरका गरिब दुखीको सेवा गर्नुपर्छ भन्ने उनको धारणा रहेको थियो। बेङ्गलोरमा बसे पनि उनी गरिब दुखीको सेवा गर्ने संसारको धेरै देश पुगिरहन्थे। ती देशहरूमा पुगेर लडाईँमा घाइते भएका, खान नपाएका र पढ्न नपाएका मान्छेहरूको सेवा गरे। पछि चन्द्र शमशेरले उनलाई नेपाल फर्कन अनुरोध गरे तापनि उनी आएनन्। यसरी मानवतावादी अग्रज जयबृथिवि बहादुर सिंह नेपालमा जन्मे, हुर्के। नेपालीहरूको हितमा धेरै कामहरू गरे तापनि राणाहरूको अन्याय, अत्याचार र दमन सहन नसकी भारतमा निर्वासित हुन बाध्य भए। विक्रम सम्वत 1997 साल असोज महिनाको 1 गते 63 वर्षको उमेरमा भारतको बेङ्गलोरमा दिवंगत भए। जयबृथिवि बहादुर सिंह एक देशभक्त सपुत थिए। उनी मरेर गए तर उनको योगदान सधैँ जीवितै रहेको छ। उनको नाम निकै प्रख्यात भएर नेपालि इतिहासमा सुनौलो अक्षरले लेखिएको छ। हाल उनको शालिग गोरखापत्र संस्थानको प्राङ्गणमा रहेको छ र उनलाई ठूलो इज्जत दिइएको छ। उनी मरेर गए पनि अमर भएर रहेका छन्।